अहिले दिउँसोको 1 बज्यो।
पहाडको काखमा छौँ, सुन्दर हिमाल पहाड, हजुर हाम्रै स्वतन्त्रता समावेशी आधार, आवाजमा लोकतन्त्र सूचनाको साथ, मनोरञ्जन भित्र पनि हजुर हाम्रै बात, हजुरको रेडियो 102.1 मेगाहर्ज।
जीवन सधैँ एकै लय बग्दैन हेर्नुहोस्। हरेक दिन नयाँ नयाँ परिस्थितिहरू सिर्जना हुन्छन्। यस्तो अवस्थामा कहिलेकाहीँ आफूलाई एकदम कमजोर महसुस हुन्छ। त्यो कमजोरपनलाई व्यक्तिले सही समयमा व्यवस्थित गर्न सक्यो भने त्यो एउटा सिकाइ बन्छ, बलियोपनामा परिणत हुन्छ भने त्यो कमजोरीपनलाई व्यवस्थित गर्न सकिएन भने जिन्दगी नै खतरामा पुग्छ। बुझ्नुभयो? अब कमजोर महसुस गरिरहनु भएको छ, धेरैले कमजोर महसुस गर्नुभयो होला होइन? म त गलेँ हजुरबा, म त गलेँ, म अब उठ्दिनँ, म ढले, म ढले, बेहोसमा ढले भन्छन् धेरै। साह्रै कमजोर भएँ हजुरबा म भन्छन् धेरैले भने क्या, असाध्यै कमजोर भएँ म भन्ने धेरै भेट्यौँ। त्यही भएर कमजोर महसुस गरिरहेका नाता नातिनीहरूलाई केही न केही कुरो त सल्लाह दिनुपर्छ भन्ने लाग्यो। त्यही भएर तपाईँ कमजोर महसुस गरिरहनु भएको छ भने तपाईँको लागि केही कुरो भन्दैछु, असाध्यै काम लाग्छ। हामी सबैलाई काम लाग्छ, मलाई पनि काम लाग्छ, तपाईँलाई पनि काम लाग्छ, सबैलाई काम लाग्छ। यो कुरो कमजोर महसुस गरिरहनु भएकाहरूको लागि काम लाग्छ। सुन्नुहोस्, आफूले पढिरहेको क्षेत्र या काम गरिरहेको क्षेत्रमा नयाँ कुराहरू खोजेर पढ्नुहोस्। इन्टरनेटमा त्यस्ता कुराहरू सजिलै उपलब्ध हुन सक्छन् आजभोलि। आफ्नो काम या पढाइको क्षेत्रको नयाँ कुरा सिक्न पाउँदा तपाईँमा नयाँ उत्साह जाग्छ। त्यस्तै काम या पढाइमा पछि परे भनेर निराश हुनुहुन्छ भने सम्झनुहोस्, सबैका आफ्ना विशेषता हुन्छन्, आफ्नो विशेषता पत्ता लगाउनुहोस् क्या। र सधैँ त्यो बुझ्नुहोस् कि काममा मान्छे काम गर्दै गएको अनुभवको आधारमा राम्रो देखिन्छ। नअतालिनुहोस् है, नअतालिनुहोस्, कामलाई निरन्तरता दिनुहोस्। साथीहरूसँग भेटघाट गर्नुहोस्, केही समय साथीहरूसँग बिताउने, गफ गर्ने, रमाइला पल सम्झने गर्नुहोस्। आफ्ना मनका कुरा एकअर्कालाई बताउँदा पनि मन हलुका हुन्छ क्या, दिमाग ताजा हुन्छ र हिम्मत बढ्छ। बुझ्नुभयो? परिवारको सम्पर्कमा रहिरहनुहोस्, परिवारका सदस्यसँग बसेर गफगाफ गर्नुहोस्, घरमा सानोतिनो काम गर्नुहोस्। टाढा हुनुहुन्छ भने पनि परिवारका सदस्यहरूलाई फोन सम्पर्क गर्नुहोस्। यसले तपाईँलाई भावनात्मक रूपमा बलियो बनाउँछ। आफूले पछिल्लो समय हासिल गरेको उपलब्धि पनि सम्झिनुहोस् र आफ्ना आगामी योजनाहरूलाई सम्झेर डायरीमा टिप्नुहोस्। सफलतालाई कुनै गन्तव्यको रूपमा नलिई यात्राको रूपमा लिनुहोस्। यिनै अप्ठ्यारा, चोट, धोका, असफलता आदिले नै तपाईँलाई बलियो बनाउँछ, जसले गर्दा त्यो यात्रामा हिँड्न सजिलो हुन्छ। यसले तपाईँमा जीवनप्रति प्रेम हुन्छ क्या। जीवनको मुख्य व्यक्ति तपाईँ हो हेर्नुहोस्, र तपाईँको जीवनको यात्रामा अगाडि तपाईँ बढिरहनु भएको छ। जसरी खोलो बगिरहेछ नि, त्यसै गरी तपाईँको जीवन अगाडि बढिराखेको छ। बाटोमा कतै मान्छे भेटिन्छन्, छुटिन्छन्। त्यसैले कोही आफ्नो जीवनबाट गयो भन्दैमा कमजोर नहुनुहोस्।
तपाईले जीवनमा गर्नुपर्ने थुप्रै कुरा छन्, पुरा गर्नुपर्ने सपना छन्, जिम्मेवारी छन्, आफ्ना व्यक्तिगत चाहना छन्, ती कुरामा ध्यान दिनुहोस्। जिन्दगीको प्राथमिकतालाई छुट्याउनुहोस्। तपाई अरू कसैको लागि आफ्नो जीवन बर्बाद गर्न पक्कै जन्मिनु भएको होइन है। वृद्धाश्रम, अनाथालय, आध्यात्मिक क्षेत्र, आश्रय स्थलमा जानुस्, कहिलेकाहीँ यसो जानुस् क्या, त्यहाँ केही समय बिताउनुहोस्। त्यसपछि तपाईले महसुस गर्न सक्नुहुन्छ कि तपाईसँग ती थुप्रै कुराहरू छन् जुन अरूसँग छैन। यसको लागि विभिन्न मानिसका जिन्दगीका कथा पढ्ने, हेर्ने, सुन्ने पनि गर्न सक्नुहुन्छ तपाईले। निन्द्रा पुग्ने गरी सुत्नुहोस् है, निन्द्रा पुग्ने गरी। बिहान उठेपछि व्यायाम या योगा पनि गर्नुहोस्। प्रशस्त पानी पिउनुहोस्। आफूलाई अत्यन्त मिठो लाग्ने या आफूलाई मन लागेको खाना मन लागेको कुरा खानुहोस् है। भोलि खाउँला होइन, खान मन लागेको कुरो खाने, मिठा चिजहरू क्या। फेरि अब तपाईँलाई तिन पानी खान मन लाग्यो, तिन पानी खाने भने होइन, तपाईँलाई खिर खान मन लाग्यो खिर खानुहोस्, तपाईँलाई मासु खान मन लाग्यो मासु खानुहोस्, होइन खानुहोस्। पानी पनि प्रशस्त पिउनुहोस् है। केही समय हरियाली भएको ठाउँमा गएर बस्नुहोस्। आफ्नो व्यक्तिगत सरसफाइमा ध्यान दिनुहोस्, घरको सरसफाइ गर्नुहोस्, आफ्नो हेरचाह पनि गर्नुहोस् क्या, त्यसो गर्नुपर्छ क्या, बुझ्नुभयो? त्यही भएर तपाईँ हुनुहुन्छ र त तपाईँको संसार छ। आफ्नो आत्मसम्मानको लागि स्वार्थी पनि बन्न सक्नुपर्छ त्यो कहिलेकाहीँ है। ल, असाध्यै काम लाग्ने कुरो भने मैले धेरैले कमजोर महसुस गरेका छौँ हजुरबा, कस्तो कमजोर महसुस गरेको छु मैले, केही कुरो पनि पुग्दैन, भनेको कुरो पनि भएन, जति उँभो लाग्न खोज्यो उँधो उँधो झरियो, कतै कमजोर भएँ म भन्छन् क्या कतिपयले। त्यही भएर ती कमजोर नाता नातिनाहरूलाई हामी बलियो बनाउनु छ। ती कमजोर नाता नातिनाहरू जसले हीनता बोध गरेका छन् उनीहरूलाई जिन्दगीको महत्त्व बुझाउनु छ, उनीहरूलाई हामीले हिम्मत दिनु छ। त्यही भएर तपाईँहरूलाई हिम्मत दिने खालका कुराहरू हामीले हरेक दिन यो कार्यक्रममा सुरुमै भन्ने गर्छौँ, ताकि तपाईँलाई फाइदा पुगोस्, ताकि तपाईँको जिन्दगीले पोल्टे फेरोस् है। त्यही भएर हामीले यस्ता महत्त्वपूर्ण कुराहरू भन्ने गरेका छौँ। हाम्रा धेरै नाति नातिनाहरू, हाम्रा धेरै पलाती पलातिनाहरू, हाम्रा शुभेच्छुक, हाम्रा शुभचिन्तकहरू, तपाईँ समाजसेवी, बुद्धिजीवी, भद्र भलाद्मीहरू, तपाईँ कार्यक्रम असाध्यै सुन्ने, कार्यक्रम असाध्यै मन पराउने, कार्यक्रमलाई असाध्यै रुचाउने, कार्यक्रम प्रेमी, स्वदेश तथा विदेश, गाउँ तथा सहर, विभिन्न टोल टोल अनि बस्ती बस्तीहरूबाट यति बेला हामीलाई तपाईँहरूले सुनिराख्नु भएको छ। घन्क्या छ कार्यक्रम तपाईँहरूको ठाउँतिर, तपाईँहरूको गाउँतिर, तपाईँहरूको टोलतिर अनि तपाईँहरूको बस्तीतिर है। त्यही भएर तपाईँसँग गफ गर्नुपर्छ, तपाईँसँग रमाइला रमाइला गफ गर्ने, तपाईँहरूसँग हँस्यौली ठट्यौली कुराकानी गर्ने, तपाईँहरूसँग हाँस्ने, तपाईँहरूलाई हँसाउने भनेर हामी आएका, हामी त्यही भएर आएका, सधैँभरि आउने गर्छौँ, तपाईँहरूलाई थाहा छँदैछ। रमाइलो प्रस्तुति हो, रमाइलो हुन्छ। फोन गर्नुहोस्, आउनुहोस्, रमाइलो गरौँला है। नातिनी ध्वासी छिन्, हामीलाई फोन उठाउँछिन्, गीत बजाउँछिन्, सहयोग गर्छिन्। फोन गर्न चाहने नाता नातिनाहरूले 048 40 00 26 फोन गर्नुहोस्। अब धेरै नचिच्याउँ, अहिले फोन लिनुपर्छ, कुरा गर्नुपर्छ। सुरुमा गीत घन्काम नातिनी ध्वासी, एउटा गजबको गीत घन्काइदियो, एउटा रमाइलो गीत घन्काइदेऊ। रमाइलो गीत भन्दा पछि आम्ला, सुन्नुहोस्, फोन गर्नुहोस् है।
बन्सरीले गुड बनायो सिनका सिनका जोडी, हे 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 हे। बन्सरीले गुड बनायो सिनका सिनका जोडी, आँखै तरी हेरे पनि वनमा न्याउली झरी पिन्जडामा मैना, होए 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 होए, रानी वनमा न्याउली झरी पिन्जडामा मैना, रिसाउँदा कस्ती हुन्छौ हिरा माया ऐना, डाँडै बिसाउनीको लर्के बर ढल्कियो, डाँडै बिसाउनीको मनमा पाप हुन्न रे झ्याप्प रिसाउनीको, लर्के बर ढल्कियो डाँडै बिसाउनीको मनमा पाप हुन्न रे झ्याप्प रिसाउनीको, मनमा पाप हुन्न रे झ्याप्प रिसाउनीको।
यसै पनि केटी मान्छे शङ्का गर्ने बानी, यसै पनि केटी मान्छे शङ्का गर्ने बानी, त्यसैमाथि सताउँछौ तिमीले जानी जानी, डाँडै बिसाउनीको लर्के बर ढल्कियो, डाँडै बिसाउनीको मनमा पाप हुन्न रे झ्याप्प रिसाउनीको, लर्के बर ढल्कियो डाँडै बिसाउनीको मनमा पाप हुन्न रे झ्याप्प रिसाउनीको, मनमा पाप हुन्न रे झ्याप्प रिसाउनीको।
तारको काठ काटी काटी दै जमाउने ठेकी, होए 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 होए, तारको काठ काटी काटी दै जमाउने ठेकी, नबोल्नेलाई बोलाउने हो बाटै छेकी छेकी, डाँडै बिसाउनीको लर्के बर ढल्कियो, डाँडै बिसाउनीको मनमा पाप हुन्न रे झ्याप्प रिसाउनीको, लर्के बर ढल्कियो डाँडै बिसाउनीको मनमा पाप हुन्न रे झ्याप्प रिसाउनीको, मनमा पाप हुन्न रे झ्याप्प रिसाउनीको।
तिम्रै झल्को घुम्छ मेरो दिलको दायाँ बायाँ, तिम्रै झल्को घुम्छ मेरो दिलको दायाँ बायाँ, थोरै थोरै रिसानी धेरै धेरै माया, डाँडै बिसाउनीको लर्के बर ढल्कियो, डाँडै बिसाउनीको मनमा पाप हुन्न रे झ्याप्प रिसाउनीको, लर्के बर ढल्कियो डाँडै बिसाउनीको मनमा पाप हुन्न रे झ्याप्प रिसाउनीको, मनमा पाप हुन्न रे झ्याप्प रिसाउनीको।
अच्छा ल, बडो गजबको गीत घनको, बडो गजबको गीत सुनिहाल्नुभयो। अब रमाइला गफ गफ गरौँला, हँसौले ठट्यौले गफ गफ गरौँला। फोन गर्नुहोस्, आउनुहोस्, कुरा गर्नुपर्छ है। हजुर बा, कोही आइबक्सनुभयो, कुरा गरी बक्स्योस् भन्छे ध्वासी। लु गफ गरौँ। ए हेलो,
हजुर नमस्कार हजुरबा।
नामसेवल नामसेवल, को बोल्यो है, कहाँबाट?
रामेछाप 2 देउरालीबाट सुमित सुनुवार हजुरबा।
सुमित सुनुवार।
हजुर।
नाति सुमित, हालखबर के छ?
एकदम ठिकै छ भन्नुपर्छ हजुरबा। अनि हाम्रो हजुरबाको के छ खबर रामेछापतिरको?
ठिक छ, राम्रो छ। के गर्दैछौ?
बसिरहेको छु भन्नुपर्छ। अनि खाजा लिनुभयो त?
छैन छैन, तिमीले खायौ?
छैन, हजुरबासँग खाने कार्यक्रम सकिएर आउनुहोस् न यसै।
हास हास, पछि सँगै खानुपर्छ है।
हस् हजुरबा, भइहाल्छ नि, हजुर पनि आउनुहोस् है।
यो जाडोमा त तिमीहरू दाँत भएका बङ्गरा भएका मान्छेहरू त मजाले मकै भटमास पर पर भुट्नु, चट्ट चिया पकाउनु, चिया मकैको भटमास अथवा दुध मकैको भटमास अथवा गुन्द्रुकको अचार चट्ट साँधेर मकै भटमाससँग मजाले मलेर ग्राम ग्राम चबाउनु नि गाँठे।
हजुरबाको कार्यक्रम सकेपछि भोट्नु पर्ला भनेको हजुरबा, आउनुहोस् है, तपाईँलाई पनि राखिदिन्छु नि।
जाडोमा त मजा हुन्छ क्या मकै भटमास खान। मेरो दाँत छैन तिमीहरू जस्तो, तिमीहरूको जस्तो तगडा बङ्गरा भए मैले खान्थेँ, बङ्गरा छैन है।
हजुर गाह्रै पऱ्यो नि त्यसो भए त।
गाह्रो पर्यो क्या, त्यही त गाह्रो छ। त्यही भएर तिमीहरू दाँत हुन्जेल मजाले चबाऊ, दाँतलाई पनि कसरत हुन्छ क्या।
हस् हजुर, हस् हजुरबाले भनेको एकदम।
खालि नरम नरम चिजहरू चबाउने होइन, मकै पनि चबाउनु पर्यो है।
फेरि दाँत भाँच्यो भने नि हजुरबा, अनि फेरि बुढा जस्तो भइएला।
नहुने कुरो नगर न, मकै चबाउँदैन तिम्रो दाँत भाँचिन्छ। तिमीलाई उहाँ ठुलो आईको चाहिँ उहाँ चबाउँदाखेरि तिम्रो दाँत नभाँचिने, तिम्रो मकै चबाउँदै भाँचिन्छ दाँत।
कुनै
तिमी ठुलो आई चाहिँ चबाउन सक्ने, मकै चबाउन सक्दैनौ।
कुनैको त कमलो हुन्छ नि त हजुरबा। सक्छु हजुरबा, तर कुनै बेला भाँचिला भन्ने डर के लाग्छ।
तिमी चुवाचेको तिघ्रा चाहिँ चबाउन सक्ने, तिमी मकै चबाउन नसक्ने।
हजुर साँचेको पनि चपाएको थियो तर भाँच्या छैन भन्नुपर्छ हजुरबा।
अनि चुवाचेको तिघ्रा ठुलो आई चबाउँदाखेरि त नभाँच्या, तिम्रो दाँत मकै चबाउँदा भाँचिन्छ?
हो हजुर, पक्कै पनि भाँचिला जस्तो छैन हजुरबा।
भाँचिँदैन हो। त्यही भएर मकै चबाउनु पर्यो, दाँतलाई के गर्नु पर्यो? कसरत, कसरत, मुखको कसरत गरे जस्तो हुन्छ नि चबाउँदा, हो कि होइन?
हजुर अनि हजुरबालाई चाहिँ अनि अब हुन्छ नि त्यो नरम नरम चिज दिनु पऱ्यो नि त हजुरबा तपाईँले चाहिँ।
होइन, मलाई त्यही मकै भटमास मजाले भुटेर सातु पिनेर दियो भने म सातु र चिया खाइदिन्छु, सातु र दुध खान सक्छु मैले।
हजुर रामेछाप आउँदाखेरि म एक ल्याइदिन्छु नि हजुरबा।
नल्याउ पर्दैन, यहीँ भुटेर खाइहाल्छु नि म। तिमीले उहाँदेखि सातु किन दुःख कठै तिमीलाई?
म ल्याइ
मेरो यहाँ धुवासी छे, ठुली छिन्, भुटिहाल्छन् नि।
मलाई हजुरबाको माया लाग्छ नि त धेरै।
त्यही त माया लाग्छ, ठिकै छ त होइन?
हजुर।
ल ठिक छ, ल ठिक छ। नाति सुमित, सुनुवार भाषा बोल्दैछन् कि छोडे है देउरालीतिर?
हजुर देउरालीतिर बोल्दैछ भन्नुपर्छ है हजुरबा।
साँच्चै सुनुवार भाषामा के छ खबर भन्नलाई के भन्ने?
त्यो चाहिँ थाहा छैन, नमस्कारलाई चाहिँ नमस्कार भन्नु थाहा छैन हजुरबा, तर मलाई चाहिँ त्यो चाहिँ अलिक मलाई आउँदैन क्या हजुरबा।
ल त्यो त केटाकेटीलाई पनि थाहा छ है। ल हेर, अनि बोल्दैछन् भने होइन,
औ हजुरबा हजुरआमाले बोल्नुहुन्छ।
तिमीलाई आउँदैन, केही आउँदैन।
हजुर मलाई त आउँदैन, मम्मीहरूलाई आउँछ।
तिमीलाई आउने भनेकै त्यही नामसेल मात्र, त्यति त मलाई नै आउँछ नि के।
हजुर अनि यसो हजुर खाना लिनुभयो भन्ने चाहिँ आउँछ,
तिमीलाई जति आउँछ मलाई त्यति आएर भयो।
थोरै आउँछ हजुर मलाई।
त्यही त, तिमीलाई जति आउँछ मलाई त्यति आएर भयो भनेको मलाई जति तिमीलाई आएर भयो त भएन।
भएन हजुर भएन भएन,
कति आउनु पर्यो तिमीलाई?
पुरै आउनु पर्यो।
बास पुरै नआए पनि अलिअलि सामान्य कुराहरू त बुझ्नुपर्छ नि है गाँठे। तिमीहरू आफ्नो भाषामा त खरर गफ गर्न सक्ने हौ न गाँठे, के भएका तिमीहरू?
खै हजुरबा सिकिएन हामीले चाहिँ, मम्मीहरूलाई चाहिँ आउँछ।
त्यही त नि मम्मीहरूलाई आएछ भने तिमीहरूले सिकेनन्, सिकेन होइन क्या। मैले सिक्न इच्छुक भइन, म उत्सुकता राखिनँ, सिक्ने इच्छा राखिनँ भन न।
हजुर इच्छा चाहिँ राखिएन त्यो।
हो अनि मजाले सिक्ने इच्छा राख, तिमी एकदम चासो राख, तिमी सोधा, तिमी अनि भनेपछि बोल्दै गएपछि आइहाल्छ नि होइन?
हस् हजुरबा हस् हुन्छ।
उहाँ नेपालीहरूले नबोलेको कुनै पनि देशको भाषा छैन हेर। नेपालीहरू त्यस्ता कडा मान्छे हुन्।
हजुर
नेपालीहरू चान्स पायो भने जे पनि गर्छन् नेपालीले भन्छन् नि। नेपालीले साँच्चै चान्स पायो भने जे पनि गर्छन्।
हजुर
नेपालीले नबोलेको कुनै भाषा छैन क्या। जुनसुकै देशको भाषा पनि नेपालीले बोल्न सक्छन् क्या।
हजुर सक्छ।
तर नेपाली भाषा अरू देशका व्यक्तिले बोल्न सक्छन्? सक्दैनन्, उनीहरूलाई धेरै गाह्रो पर्छ है। त्यही भएर तिमी पनि आफ्नो मातृभाषालाई तिमीले जोगाउनुपर्छ है।
हजुर हजुर हस् हजुरबा
है त।
हस् हुन्छ।
तिमीहरूको घैँटोमा घाम लागोस् क्या।
हस् हुन्छ।
ल ठिक छ, ल ठिक छ। अनि देउरालीतिर सबै राम्रो छ होइन त?
हजुर सबै राम्रो छ, मजाले घाम लागिरहेछ। अनि हाम्रो रामेछापतिर हजुरबातिर कति लागिरहेछ घाम आज?
मजाले लागेको छ, घाम लागेको छ गजबले क्या।
अनि हजुरबा अनि भोलि पर्सि हाम्रो त्यहाँ छ्यामा घर छ होइन, ठ्याक्कै तपाईँ त एफएम मुनि छ नि, त्यहाँ मुनि हाम्रो छ्यामा अङ्कलहरूको घर छ। म त्यता आउँदाखेरि हजुरबालाई भेटघाट गर्छु नि हजुरबा।
सुलु तिम्रो छ्यामाको घरमा आउँदाखेरि हजुरबालाई पनि भेट, माया नमार है।
ए हस् हजुरबा।
ल ल ल ल लु ठिक छ, लु कार्यक्रममा आयौ, सम्झियौ है, सम्झिँदै गर आउँदै गर, आजलाई राखौँ।
हजुर ए हस् हजुरबा नमस्ते।
हस् ल, धन्यवाद धन्यवाद। नाति सुमित सुनुवार गफ गर्दै थिए देउरालीबाट, गफ गरेर गए। नाति सुमितलाई धन्यवाद। सुमित जस्ता धेरै नाता नातिना छन् कार्यक्रम सुन्ने, कार्यक्रम मन पराउने, कार्यक्रम रुचाउने धेरै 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 नाता नातिनाहरूको माझ हामी छौँ।
यति बेला कोही आए हजुरबा भन्छन् ध्वासी। लु गफ गरौँ। हेलो,
हेलो हजुरबा नमस्ते।
नमस्कार नमस्कार, भाग्यमानी भएसको बोले कि कहाँबाट?
गोलन्जोर गाउँपालिका 5बाट रूपा भुजेल।
रूपा भुजेल, गोलन्जर गाउँपालिका 5बाट।
हजुर।
रूपा, के छ तिम्रो खबर, के गर्दैछौ?
एकदम ठिक छ, ठिकै हो हजुर।
के टिप्दैछौ? के टिपे कि?
हजुर।
के टिपिराखेको छु भने कि?
कोदो।
कोदो?
हजुर।
ए लु, कोदो टिप्दैछौ, काम भइरहेछ होइन त?
हजुर।
कोदो टिपिसकेपछि मात्र नल काट्ने है।
हजुर।
ए, कोदो टिपेर त्यो कोदोलाई फेरि सुकाउनु पनि पर्यो।
हुन्छ।
त्यो कोदो धेरै जसो केमा प्रयोग हुन्छ तिमीहरूकोतिर? कोदो
हजुर।
कोदो धेरै जसो केमा प्रयोग गर्छन्?
जाँड रक्सीमा।
जाँड रक्सीमा।
हजुर।
कोदोको तिनपाने त स्पेसल तिनपाने भन्छन् हो,
हजुर।
त्यसको लागि प्रयोग भएको छ त्यहाँ। ढिँडो अनि रोटीहरू
ढिँडो रोटी नि खान्छन्।
खान्छन्। तिमी खान्छौ खाँदैनौ?
खाने गरेछ।
नखाने म त ढिँडो, मलाई चामलको भात चाहिन्छ भनेर त रोइ कराई गर्दैनौ नि?
गर्ने गरेको छैन।
ए, नत्र धेरै त्यस्तो गर्छन् क्या, ढिँडो त नखाने भन्छन् धेरैजनाले।
म त खान्छु हौ हजुरबा।
त्यही त, स्वास्थ्यको लागि राम्रो छ ढिँडोहरू है, खानुपर्छ, बुझ्यौ? अचेल गुन्द्रुक हाल्दैछन् कि छोडे है गाउँतिर?
हजुर।
गुन्द्रुक हाल्दैछन् कि छोडे?
गुन्द्रुक हाल्दैछन्।
हाल्दैछन्। ल ठिक छ, गुन्द्रुकको अचार त बडो मजा हुन्छ नि, मिठो हुन्छ होइन त?
हजुर।
सबैभन्दा छिटो पाक्ने, हतार भएको बेलामा पनि भुलुक्क उमाल्यो, चट्ट सकिएको, छिटो छिटो छरी त तरकारी गुन्द्रुक होइन त?
हजुर।
ल ठिक छ। जुनार कतिको छ तिम्रातिर?
छ हजुरबा, किरा लागेर केही छैन झरेर।
हो र, किरा लाग्यो यो वर्ष नि? अह गाँठे, अनि अस्ति नै किरा हरायो भन्थे त।
छैन यता हराएको त।
हराएको छैन? ए लु ठिक छ, अब के गर्ने गाँठे, यो कहिलेकाहीँ किरा लाग्छ। औषधिहरू हालेनन्?
हालेको छ हजुरबा।
त्यही पनि काम गरेन?
गरेको छैन।
ए लु गाह्रो। अनि रूपा,
हजुर।
कार्यक्रम कतिको घन्किन्छ तिम्रा गाउँ बस्ती अनि टोलतिर लु भनिदेऊ।
बेपत्तै घन्किन्छ।
को छ है छेउमा बेपत्तै भन्ने?
हजुर।
छेउमा को छ है?
छेउमा हाम्रो यो भाउजू बुनेहरू दाईहरू छन्।
ल भाउजू बुने दाइ सबैलाई हजुरबाले निकै निकै सम्झिनु भएको छ रे, बुढाले असाध्यै माया गरेका छन् रे भनिदेऊ है।
हुन्छ, तपाईँलाई नि धेरै सम्झिनु भएको छ अरे।
सास मैले पनि धेरै सम्झेँ है।
हस् हजुर।
ल ल ल ठिक छ। केही सुनाउन मन गरेकी हो आज?
आउँदैन हजुरबा, म आज केही सुनाउँदिनँ।
केही सुनाउन मन गरेकी छैनौ?
छैन।
ल ल ल ल ल कार्यक्रममा आयौ है, गफ गफ भइगयो, आउँदै गर सम्झिँदै गर, आजलाई राख ल।
ल ल ल।
हाँस लु धन्यवाद धन्यवाद। रूपा गफ गर्दै थिइन् हामीसँग सिन्धुलीबाट। नातिनी रूपा गफ गरेर गइसकेकी छिन्। नातिनी रूपालाई धेरै धेरै धन्यवाद। लौ आउनुहोस्, गफ गफ भइराखेको छ। यति बेला कोही आयो मेरा हजुरबा भन्दैछिन् नातिनी ध्वासी। लु गफ गरौँ है। ए हेलो,
हेलो हजुरबा, नमस्ते, नमस्कार।
नमस्कार नमस्कार। लु भाग्यमानी भएस्। लु कहाँबाट को बोल्या है नाति?
म ठकुरी नाति हो हजुरबा, तिन कन्याबाट।
तीन कन्याबाट ठकुरी नाति।
हजुर हजुरबा, हो नि त।
के छ नाति ठकुरी, के गर्दैछौ तिमी?
यति बेला चाहिँ घाम तापेर चौरीमा बसिरहेको छु, हजुरबाको प्रोग्राम सुन्दै बस्दैछु भन्नुपर्छ है त हजुरबा।
काम तापेर चौरमा बस्या?
हजुर, चोरमा बसिरहेको छ नि त।
ए ठिक छ ठिक छ।
अनि ठकुरी नाति,
हजुर हजुरबा,
कार्यक्रम त बेजोडले घन्क्या छ रे हो।
गाउँभरि कार्यक्रम मजाले घन्क्या छ हजुरबा, मजाले घन्क्या छ। कसैले फोन लागेन भन्छ, खै हाम्रो त लाग्छ, अरूको लाग्दैन क्यारे।
लाग्छ क्या लाग्छ।
लाग्छ, लाग्नु त टराइ हान्नुपर्छ नि त हजुरबा, होइन र?
बास टिराई गर्नुपर्छ नि, लाग्छ। टिराई नै गरेन भने लाग्छ त।
लाग्दैन नि त,
ल ठिक छ ठिक छ ठिक छ नि, होइन त? त्यही भएर मैले भन्छु ल ठिक छ ठिक छ, ठिक भएपछि मात्र भन्छु क्या मैले यो।
एकदमसँगले ठिक। ठिक छ ठिक छ।
ल ठिक छ। अनि ठकुरी,
हजुर हजुरबा,
के रे के सोध्न खोजेको थिएँ गाँठे बिर्सी गएँ।
भयो हजुरबा। अनि कहाँ अब एउटैको दिमाग सम्झी के अरे कुराहरू सम्झिरहेको छ त गइहाल्छ नि हजुरबा, बिर्सिहाल्छ एकैछिनमा।
त्यही त कस्तो कुरो बुझ्छौ तिमी जस्ता कुरा बुझ्ने भइदिया भए म यो देशको प्रधानमन्त्री भइसक्थेँ। यति बेला तिमीले नेपालका प्रधानमन्त्री तनावे प्रसाद भनेर तिमीले सुन्थ्यौ, बुझ्यौ?
त्यही त, त्यही त भने त बुझेँ
नेपालका प्रधानमन्त्री तनावे प्रसादले राखे नयाँ रेकर्ड भनेर सुन्थ्यौ, बुझ्यौ?
बुझेँ हजुरबा।
नेपालका प्रधानमन्त्री तनावे प्रसादले बनाए नेपाल भनेर बुझ्थ्यौ, सुन्थ्यौ, पढ्थ्यौ। जताततै तनावे प्रसादको नाम हुन्थ्यो।
हो नि त हजुरबा, अब हुनु न हजुर, हजुर प्रधानमन्त्री
बुढेसकाला प्रधानमन्त्री भएर काम छ?
अब
छैन। अबको पालो भनेको युवाहरूको पालो हो क्या। युवाहरूलाई पालो दिनुपर्छ।
हजुर
बुढापाकाले लरबर लरबर पाराले हल्लाएर हुँदैन भो, भएन। भो त
होइन हजुरबा,
भएन। तिमीलाई युवा नेतृत्व राम्रो कि बुढा नेतृत्व राम्रो?
युवा राम्रो भन्नुपर्छ
युवा राम्रो होइन त?
हो नि त।
ठिक छ ठिक छ। लु केही सुनाउन मन गरे हो?
आज केही छैन हजुरबा, अरूहरू साथीहरूलाई पनि पालो दिनुपर्छ होइन हजुरबा?
उल्का है त।
ल हजुरबा।
ल ल ल लु लु राख, धन्यवाद धन्यवाद। नाति हामीसँग गफ गर्दै थिए सुजन ठकुरी, गफ गरेर गए। नातिलाई धन्यवाद। ल अब के सुन्नुपर्छ ध्वासी? ल घन्काइदेऊ गीत, गीतभन्दा पछाडि छोटो व्यापारिक विश्राम घन्किन्छ, त्यसपछि हामीलाई सुन्नुहोस्, फोन गर्नुहोस् है।
जिथो माया के लाउनु हार्ने भा, यसै ठिक छ रोहिन्न पर्ने भा, माछी डुल्ने तलाउ। जिथो माया के लाउनु हार्ने भा, यसै ठिक छ रोहिन्न पर्ने भा, माछी डुल्ने तलाउ। चरी भुल्ने बनैमा माछी डुल्ने तलाउ, लगाइदेऊ माया जोग जाने दुई दिनलाई भनलाउ। चरी भुल्ने बनैमा माछी डुल्ने तलाउ, लगाइदेऊ माया जोग जाने दुई दिनलाई भनलाउ। ए लगाइदेऊ माया जोग जाने दुई दिनलाई भनलाउ।
माया जस्तो अमृत खै कुन छ, छुट्यौ भने उही माया विष हुन्छ, माछी डुल्ने तलाउ। माया जस्तो अमृत खै कुन छ, छुट्यौ भने उही माया विष हुन्छ, माछी डुल्ने तलाउ। चरी भुल्ने बनैमा माछी डुल्ने तलाउ, लगाइदेऊ माया जुग जाने दुई दिनलाई भनलाउ। चरी भुल्ने बनैमा माछी डुल्ने तलाउ, लगाइदेऊ माया जुग जाने दुई दिनलाई भनलाउ। ए लगाइदेऊ माया जुग जाने दुई दिनलाई भनलाउ।
यो हजुरकै रेडियो 102.1 मेगाहर्ज।
महत्त्वपूर्ण कागजात हराएको सूचना। ओखलढुङ्गा जिल्ला खिजदेम्बा गाउँपालिका वडा नम्बर 1 निवासी सबिना सुनुवारले 2078 साल कार्तिक 25 गते खिजी फलाटेबाट काठमाडौँका लागि छुटेको अरनिको यातायातको 9504 नम्बरको बसमा पठाएको नागरिकता, कक्षा 10, 11 र 12 को सर्टिफिकेट र चारित्रिक प्रमाणपत्रको सक्कल कागजातहरू रामेछाप जिल्लाको लिखु तामाकोशी गाउँपालिकाको सैपुदेखि धोबीको बीचमा हराएको हुँदा फेला पार्नुहुने महानुभावहरूले इलाका प्रहरी कार्यालय धोबीमा मोबाइल नम्बर 9860113465 मा सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
बजारमा छ्याप छ्याप्ती बजाउँदै आए सिठी, तर असली भनेको मात्र हरियो प्रीति। रु 15मा 70 ग्राम प्रीतिले नै दिन्छ, त्यसैले प्रीति छोडी अरू कसले किन्छ? हरियो प्रीति अरूभन्दा धेरै छ, भोक मेटिन्छ। हरियो प्रीति।
रु 15मा अरूभन्दा 10 ग्राम बढी हरियो प्रीति। भोक लागेमा प्रीति नै खाऊ।
दिदी, कता जान लाग्नुभयो?
कता हुनु नि बहिनी, घरमा चामल पनि सकिएको थियो, फेरि छोराछोरीले चप्पल जुत्ता पनि चाहियो भनिरहेका छन्, ताजा फलफुल पनि चाहिएको छ। यो सबै सामान पाइने पसल चाहिँ कता छ नि?
ल काकी, किन चिन्ता लिनुहुन्छ? हाम्रै रामेछापको माथिल्लो बजारमा रहेको जुत्ता चप्पल फेन्सी पसल छँदैछ नि, त्यहीँ जानु न।
हजुर, यहाँ जुत्ता चप्पल, लोकल चामल, गहुँ, मकै साथै ताजा फलफुल पनि सुपथ मूल्यमा पाइन्छ। प्रोपाइटर कृष्ण बहादुर शाही, जुत्ता चप्पल फेन्सी पसल, रामेछाप माथिल्लो बजार।
हे आइरन कैँची जरी र झुम्काना सिलाइ सामान खोज्नलाई झुम्का टेलर्समा, टेलर्समा चाहिने सामान रोजेर म धाउँदै जाउँ कहाँ पसल खोजेर, भन्देऊ न तिमीले आफ्नै ठानेर, हाय हाय भन्देऊ न तिमीले आफ्नै ठानेर।
हे सिलाइन्छ ड्रेस स्कुल र अफिसका लेस फल्स, पाइन्छ साडीका टेलर्समा, टेलर्समा चाहिने सामान रोजेर, पर्दैन धाउनलाई पसल खोजेर, खुर्कोटमै आउन आफ्नै ठानेर, है है खुर्कोटमै आउन आफ्नै ठानेर।
हजुर, सिलाइ सम्बन्धी सम्पूर्ण सामान, सिलाइ मेसिनका पाट पूर्जाहरू र स्कुल ड्रेसका कपडा पाइनुका साथै भनेकै समयमा सिलाइन्छ। प्रोप्राइटर सन्त बहादुर परियार। सम्पर्क नम्बर 9869016685। प्रशान्त एन्ड सुशान्त धागो पसल, गोलन्जर 7, खुरकोट स्कुल छेउमा, सिन्धुली।
जिउ पनि कट कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
के तपाईँले थाहा पाउनुभयो, मन्थली बस पार्क छेउ ट्राफिक बिट अगाडि विशेषज्ञ सहितको शुभम पोलिक्लिनिक खुल्यो नि।
हो र? अनि त्यहाँ अरू के के सेवा पाइने रहेछ नि?
त्यहाँ त आधुनिक मेसिनबाट आँखा परीक्षण गर्ने, समय समयमा विशेषज्ञ डाक्टरहरूद्वारा शल्यक्रिया गरिने, फाइबरका सिसा, मोबाइल र टेलिभिजनबाट असर नहुने खालको सिसा तथा आधुनिक डिजाइनका फ्रेमहरू पाइन्छ।
अनि 24 घण्टा इमर्जेन्सी सेवा, एक्सरे सेवा, युएसजी सेवा, इसिजी सेवा, भिडियो एक्सरे तथा आधुनिक ल्याबबाट रगत, दिसा पिसाब जाँच गरिनुका साथै दन्त सेवा पनि दिइन्छ। त्यति मात्र कहाँ हो र, हरेक शनिबार निशुल्क प्रेसर, सुगर जाँच र होल बडी चेकअप मात्र 4000मा गरिन्छ।
आँखा जाँच गर्नुहोस्, निरोगी बन्नुहोस्। शुभम पोली क्लिनिक तपाईँको स्वास्थ्यको शुभ चिन्तक।
थप जानकारीको लागि डाक्टर केशव सिंह धामी र दिपाञ्जली प्रधान। सम्पर्क mobile number 9844143876। Shubham polyclinic, Manthali bus park, traffic beat अगाडि, रामेछाप।
हेत्तेरिका, यो पसलमा धागो सकिएर पनि बर्बादै भयो। मान्छेले पनि फोन गरेर दिक्क लाइसके। यता कपडाको चाङ पनि त्यत्तिकै भइसक्यो। अब यो ठाउँमा राम्रो धागो पाउने पसल कतै देख्दिन, कहाँ जाने होला?
न्यू धागो पसल।
आफूलाई कलेज ब्याग, भाइलाई स्कुल ब्याग, बुबालाई अफिस ब्याग र दिदीलाई हाते ब्याग चाहिएको छ। कहाँ जाने होला?
न्यू धागो पसल।
यो एउटा भक्कु मेसिन पनि थोत्रो भइसकेको छ। अब एउटा मेसिन, कपडामा लगाउने आइरन र कैँची पनि चाहिएको छ। यो सबै पाइने ठाउँ कहाँ होला?
न्यू धागो पसल।
होइन, जे सोधे पनि न्यू धागो पसल, न्यू धागो पसल भनेछ। के भन्या यो?
त्यही त।
तपाईँहरू सबैको समस्याको समाधानका लागि मन्थलीको कृषि विकास बैंक बसेको घरमा रहेको न्यू धागो पसलमा जाने भनेर भन्या नि।
हजुर, हाम्रा सेवा तथा सुविधाहरू।
कोट प्यान्ट सिलाउनका लागि आवश्यक सम्पूर्ण सामग्री, टाई, कोट कभर, साडीका पल्स, पाइपिन लगायतका विभिन्न प्रकारका धागो पाउनुका साथै सिलाइ मेसिनका सम्पूर्ण पाट पूर्जाहरू सुपथ मूल्यमा पाइन्छ।
साथै यहाँ मास्क र सेनिटाइजर पनि सुपथ मूल्यमा पाइन्छ।
प्रोप्राइटर दिपेन्द्र नेपाली, सम्पर्क 9844137940।
न्यू धागो पसल, कृषि विकास बैंक बसेको घर, मन्थली 1, रामेछाप।
के तपाईँ राम्रो पाइपको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने बर्दिवास हिमपाइप उद्योग प्राली बेगादावर धनुषामा सम्पर्क गर्न सक्नुहुनेछ। 150 mm देखि 2500 mm सम्मको आरसीसी हिमपाइप उपलब्ध गराइन्छ। ढल निकास कलभट आदिमा प्रयोग हुने साना खोल्सा तथा खोलाहरूमा पुलको सट्टामा प्रयोग गर्न सकिने, एकै दिनमा फिट गर्न सकिनेछ। प्रोपाइटर भोजराज भट्टराई, सम्पर्क मोबाइल नम्बर 9851107636।
खुरकोटको लागि अमुल कार्की, सम्पर्क नम्बर 9844200596।
बजारमा छ्याप छ्याप्ती बजाउँदै आए सिठी, तर असली भनेको मात्र हरियो प्रीति। रु 15मा 70 ग्राम प्रीतिले नै दिन्छ, त्यसैले प्रीति छोडी अरू कसले किन्छ? हरियो प्रीति अरूभन्दा धेरै छ, भोक मेटिन्छ। हरियो प्रीति
रु 15मा अरूभन्दा 10 ग्राम बढी हरियो प्रीति। भोक लागेमा प्रीति नै खाऊ।
हेर्न छोरी, विदेशबाट तेरो दिदीले भिडियो कल गर्छु भनेकी थिए, नेट नै चलेन भने। तेरो बाउले कस्तो चाहिँ नेट जोडेको होला त?
नेट त राम्रो भनेर जोडेको नि, अफिसको काम पनि घरबाटै गर्न सजिलो हुन्छ कि भनेर। तर के गर्नु, एउटा इमेल खुल्न 10 मिनेट लाग्छ।
ल, मेरो मम्मी बाबा किन टेन्सन गर्नुहुन्छ? अब त मल्टिपल लिङ्क सहित दोलखा तथा रामेछाप जिल्लामा सुलभ दरमा गुणस्तरीय फाइबर नेट सेवा सञ्चालनमा आएको छ नि। मेरो साथी सिलुकोमा त त्यही नेट जोडेको रे।
एरोनेट प्राली, त्रिपुरेश्वर, काठमाडौँ। सम्पर्क नम्बर 988082 222। रामेछापका लागि युवराज श्रेष्ठ, सम्पर्क नम्बर 9801123298।
अब छोरीको बिहे पनि आइसक्यो। बिहेको लागि भाँडा पनि चाहिने, फेरि पुराना भाँडाहरू साटेर नयाँ भाँडाहरू दिने ठाउँ भइदिए।
ए बुढा, छ त नि हाम्रै मन्थली बस पार्कमा रहेको तिरुवा भाँडा पसल। त्यहाँ त तामा, पित्तल, माटोका भाँडाहरू आफ्नै कारखानामा अर्डर अनुसार तयार पारिने, साथै पुराना भाँडासँग नयाँ भाँडा पनि साटिन्छ नि। त्यहीँ गएर ल्याए भइगयो नि।
प्रोपाइटर अनिल कुमार तिरुवा, सम्पर्क नम्बर 9869052481, 9844285517। न्यू तिरुवा भाँडा पसल एन्ड सप्लायर्स, मन्थली 1 bus park, Ramechhap.
बुढा, डस्ना बनाएको एक वर्ष नि भएको छैन। साह्रै ढाड दुखाएर हैरान पार्यो। सिरक पनि उस्तै छ, यता पोका उता पोका, डस्ना पनि खाट नागेर बाहिर झरिसक्यो। उफ, हैरान भएँ म त।
के गर्नु त बुढी, उ बेलामा घरमै आएको ट्र्याक्टरवालालाई बोलाएर बनाइयो। मैले त भनेकै हो नि ओम कपास उद्योगमा जाउँ भनेर। तिमीलाई लाज लाग्छ पुरानो कपडा बोकेर ओम कपास उद्योगमा जानलाई? हजुर, विश्वासिलो र भरपर्दो ओम कपास उद्योग, ग्वालटार, सिन्धुली। यहाँ नयाँ सेतो र कालो दुवै कपासको सिरक डसना बनाइन्छ।
प्रोपाइटर ओमबहादुर पुलामी मगर, मनिका पुलामी मगर। सम्पर्क नम्बर 9869224544।
9840377893। ओम कपास उद्योग, गोलन्जोर गाउँपालिका 3, ग्वालटार, सिन्धुली।
नगर स्तरीय कृषि यान्त्रिकरण हाते ट्र्याक्टर माग सम्बन्धी रामेछाप नगरपालिकाको सूचना।
रामेछाप जिल्लाको रामेछाप नगरपालिकाको आर्थिक वर्ष 2078-79 को स्वीकृत वार्षिक कार्यक्रम अनुसार नगरस्तरीय कृषि यान्त्रिकीकरण हाते ट्र्याक्टर कार्यक्रममा किसानहरूलाई 50% अनुदानमा वितरण गर्ने कार्यक्रम भएको हुँदा आवश्यक पर्ने इच्छुक कृषि फर्म, कृषक समूह, कृषि सहकारी र कृषि कम्पनीहरूले यस कार्यालयको कृषि विकास शाखामा मिति 2078 मङ्सिर 24 गतेभित्र विभिन्न कागजपत्र संलग्न राखी निवेदन पेश गर्नुहुन सम्बन्धित सबै कृषकहरूलाई जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ।
आवश्यक कागजातहरू: दर्ता प्रमाणपत्रको प्रतिलिपि 1 प्रति, बैठकको निर्णय प्रतिलिपि 1 प्रति, स्थायी पान नम्बर 1 प्रति।
गत आर्थिक वर्ष 2077-78 को कर चुक्ता प्रमाणपत्र 1 प्रति, निजी फर्मको लागि गत आर्थिक वर्ष 2077-78 मा तिरो तिरेको रसिद 1 प्रति, जग्गाको क्षेत्रफल 0.5 हेक्टर वा 10 रोपनी हुनुपर्नेछ। सम्बन्धित वडा कार्यालयको सिफारिस पत्र 1 प्रति र निवेदन फारम 1 प्रति।
थप जानकारीको लागि यस रामेछाप नगरपालिकाको कृषि विकास शाखाको सम्पर्क मोबाइल नम्बर 9764027961 र 9844407053 मा सम्पर्क राख्नुहुन अनुरोध छ।
यो लिटमस केबल हो जी, बिजुलीको तारमा नम्बर 1 क्वालिटी। यो लिटमस केबल हो जी, पूर्ण डायामिटरको पक्का ग्यारेन्टी, चल्छ जीवनभरि बचाउँदै बिजुली। यो लिटमस केबल हो जी, बिजुलीको तारमा नम्बर 1 क्वालिटी। यो लिटमस केबल हो जी।
नेपालको सबैभन्दा ठुलो केबल कम्पनी प्रयोग गर्छ एडभान्स जर्मन टेक्नोलोजी।
यो लिटमस केबल हो जी, बिजुलीको तारमा नम्बर 1 क्वालिटी।
एडभान्स जर्मन टेक्नोलोजीबाट उत्पादित गुणस्तरको पहिचान लिटमस केबल, क्वालिटीमा नम्बर 1।
यो लिटमस केबल हो जी।
हजुरको रेडियो यो हो 102.1 मेगाहर्ज। हजुरको रेडियो यो हो 102.1 मेगाहर्ज।
अच्छा, ल बडो गजबको गीत घन्क्यो। त्योभन्दा पछाडि छोटो व्यापारिक विश्राम पनि घन्क्यो र त्योभन्दा पछाडि हामी हाम्रा नाता नातिनाहरूकोमा जान्छौँ। रमाइलो हँसौली ठट्यौली यो व्यङ्ग्यात्मक प्रस्तुति हो। फोन गर्नुपर्छ, आउनुहोस्, फोन गर्नुहोस्, रमाइलो गफ गरौँला। यति बेला कोही आइबक्सनु भएको छ मेरो हजुरबा, कुरा गरी बक्सोस् है भन्छ नातिनी ध्वासी। लौ कुरा गरौँ। हेलो,
हेलो हजुरबा, नमस्ते।
नमस्कार नमस्कार। लु भाग्यमानी भएस, कहाँबाट को बोले कि?
म यता रामेछाप चिसापानीबाट अनिसा मगर।
चिसापानीबाट पर्निसा मगर। मैले त नामै फेरिदिइसकेँ नि, तातो पानी कान्छी भनेर।
हजुर।
हो नि त।
ठिक भने हो नि, होइन त?
हजुर।
तिमीले त एक जग चिसो पानी हातमा बोक्दा पनि पानी भक भक उम्लिन्छ अरे त। हो, वाटी त्यसै भन्थ्यो त।
त्यसो त होइन। आहा। हड्डीको त के कुरो गर्नु।
हजुरबा आमै पर्निसा त कडा। मैले एक जग फ्रिजमा लगेको पुरै जमिसकेको ढिक्का पानी लगेर दिएको, उनले छुने बित्तिकै पानी त भक भक उम्लेर बाफ निस्क्यो हजुरबा भन्थ्यो हड्डीले।
होइन त्यसो त।
खै त्यसै भन्थ्यो।
हड्डीको त हावा कुरा हो।
हावा कुरो गरे हो त त्यसले।
अँ।
कहाँ गो कहाँ गो, अस्ति एकादशीको दिन तिमीलाई भेट्ने हजुरबा म गएँ भनेर कुदेर त चिसा पानीको बाटो हुँदै जान्छु हजुरबा भन्थ्यो।
ए हड्डी त कता बिलाउनु पर्छ त?
कता गो कता गो
बोलाउनु पर्दैन थियो त।
पर्थ्यो। आ छैन, अस्तिदेखि जात्रा गएदेखि केटो बेपत्ता छ गाँठे, आ छैन नि।
उडाइदियो होला नि त एउटा केटी मान्छेले।
खै केटी मान्छेले उडायो कि कसले उडायो थाहा छैन।
उडायो होला हजुर।
खै उडायो कि गुडायो कि। अनि अच्छा, अनि पर्निसा क्या रहेछौ तिमी?
उडायो नि होला सायद। हजुर। यति बेला त बसिरहेको भन्नुपर्छ है।
अल्छी लाग्छ हो?
छैन।
छैन, नत्र होइन दिउँसो आनन्दले तातो घाममा बस्दा त झुप्पो झुप्पो उङ्छ नि त। बस्या ठाउँमै उङ्ने मान्छे धेरै भेट्छु क्या मैले तातो घाममा यसो हजुर बसेको उङ्गे म भन्छन् धेरैले।
ए म त उठ्दिनँ नि त।
तिमी घाममा बस्दा उङ्ने मान्छे परेनौ।
अह।
ए ल ठिक छ ठिक छ। अनि पर्निसा कुन चाहिँ मगर है तिमी?
हजुर। पुलामी मगर। पुलामी मगर।
ए ल ठिक छ। अनि के छ गाउँघरतिर के हुँदैछ?
हुन त केही पनि भएको छैन, अब कोदो टिप्ने, नल काट्ने त्यस्तै भइरहेको छ, बाख्रा चराउने, घरको काम गर्ने, पढ्ने।
बाख्रा चराउने?
ए बाख्रा चराउने, घरको काम गर्ने, पढ्ने, कोदो सोदो टिप्ने, नलसल काट्ने।
पढ्छौ पनि?
हजुर।
कति किलासा?
11मा।
हो र?
हजुर।
म त घर व्यवहार भइसकेर छोराछोरी हा हा नानीलाई भन्ने जति पो लाग्यो होइन?
होइन हजुर, अलिक बेला भएको छैन।
ए कस्तो त गाँठे म त। ए ठिक छ लु ठिक छ, पढ्दै रहेछौ, राम्रो छ पढाइ?
हुन्छ।
ठिक छ। ओ बोल न,
ए बोलिरहेको छु।
कता नबोले कि त?
ए बोलिरहेको छु है हजुर।
तिम्रो जमाना के कान्छी हजुरआमैको जस्तो झल्को दिन्छौ क्या तिमीले? तिम्रो कान्छी हजुरआमैको स्वर पनि तिम्रो जस्तै त्यो काटी कुटी ट्याक्कै
ए हो र? ए नि त।
त्यस्तो झल्को दिने। तिम्रो हजुरआमैको त धेरै हजुरआमाहरू थिए, हजुरबाको भन्ने थाहा छ नि? थाहा छ छैन?
छ अलिअलि।
थाहा छ, अलिअलि थाहा छ होइन त? अलिअलि थाहा भएपछि पुग्यो। तिम्रो कान्छी हजुरआमैको झल्को दिने खालकी हौ क्या तिमी, बुझ्यौ?
खोइ हो, बुझियो।
ल ठिक छ ठिक छ। आज पढ्न गयौ?
आज त नगएको भन्नुपर्छ है त।
कालेज पढ्ने मान्छे बिहान कि दिउँसो है कालेज?
खोइ त्यो त थाहा भएन।
के भने कि लौ बिहान पढाइ हुन्छ कि दिउँसो पढाइ हुन्छ तिम्रो?
बिहान 9 बजेदेखि।
ए लु ठिक छ लु ठिक छ। लु के सुनाउँछौ त आज हामीलाई?
के पनि नसुनाउनु होला।
केही न केही सुनाउ न,
के सुनाउनु त,
केही न केही
केही त आउँदैन।
आउँछ तिमीलाई, धेरै आउँछ।
म एउटा तिहारको गीत गाइदिन्छु नि त।
नआउने कुरा नगरेर तिहारको गीत गाउँछ अहिले? मङ्सिर लागेको छ तिमीले तिहारको गीत गाउने लाएर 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 यिनीहरू छ। यिनीहरूलाई कसले सक्नु र गाँठे? तिजको दसैँको तिहारको त त्यही बेला पो गाउने त गीत।
अनि त्यतिखेर त कल लाग्नु परेन त।
अहिले तिहारको गीत गाएर हुन्छ त?
यसो गाइदिउँ भनेको, उसो भए त नगाऊँ होला।
तिहारको गीत त नगाउनको, तिहारको गीत त नगाउँ है।
अनि अरू त आउँदैन हजुर।
ए नसक्नु, लु लु लु, धन्यवाद। लु कार्यक्रममा आयो, सम्झिँदै गरेर राख ल। हस्, धन्यवाद। नातिनी पर्निसा हामीसँग गफ गर्दै थिइन् उता चिसापानीबाट। नातिनी पर्निसालाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ है। धेरै नाता नातिनीहरूले कार्यक्रम सुनिराख्नु भएको छ, धेरै ठाउँमा घन्क्या छ कार्यक्रम, रमाइलो मानेर सुन्ने धेरै नाता नातिनीको माझ छौँ। अब समय छैन हामीसँग, अब नाता नातिनीसँग कुराकानी गर्न सक्दैनौँ हामीले। अब बिदा माग्ने बेला पनि हुन लागिसकेको छ है, केही मिनट मात्र बाँकी छ हामीसँग समय। रमाइलो मान्नुभयो, कार्यक्रम सुन्नुभयो, देश तथा विदेश, गाउँ तथा सहर, विभिन्न टोल टोल अनि बस्ती बस्तीहरूबाट सबै सबैलाई धन्यवाद। कस्तो लाग्दैछ कार्यक्रम? सल्लाह सुझाव प्रतिक्रिया दिँदै गर्नुहोस्, सम्झिँदै गर्नुहोस्, आउँदै गर्नुहोस् है। फोन गर्नुभयो, सुन्नुभयो, सबै सबैलाई धन्यवाद। फोन उठाउने, गीत बजाउने नातिनी ध्वासीलाई धन्यवाद। कार्यक्रमबाट नाता नातिनाको प्यारो हजुरबा स्वर सम्राट तनावे प्रसाद पनि गए। भेटौँला, गफ गरौँला। हस् त, लु बाई बाई।